Recording in progress.
Hello, namaste, guten Tag. Welcome to another session of your online German class. र आज हामी हाम्रो क्यापिटल आइन्स अथवा हाम्रो च्याप्टर वानलाई चाहिँ कन्क्लुड गर्दैछौँ। So for the last time Kapitel वानमा चाहिँ Herzlich willkommen. So आज चाहिँ हाम्रो क्यापिटल आइन्सको Abschluss, मतलब अब चाहिँ आज एन्डिङ हुँदैछ। सो एन्डिङमा चाहिँ यदि केही छुटपुटको कुराहरू छ भने चाहिँ म छुटपुटको कुराहरू पनि राखिदिन्छु र यदि होइन भने चाहिँ अरू जस्तै लिसनिङको एक्सर्साइजहरू हुन्छ, के के कुराहरू, अनि हामीले के के कुराहरू पढ्यौँ त, त्यो कुराहरू एटलिस्ट तपाईँले सक्नुभयो कि सक्नु भएन त भनेर तपाईँले यो भिडियो हेरेपछि चाहिँ म अगाडि बढौँ कि म पछाडि फर्केर एकचोटि राम्रोसँग बुझेर अगाडि बढौँ भनेर तपाईँहरू आफैले डिसाइड गर्न सक्नुहुन्छ। सो यो पोइन्टलाई, हरेक च्याप्टरको लास्टको दिनलाई चाहिँ एउटा स्टप टाइपको चाहिँ हामीले हेर्न सक्छौँ, जसमा तपाईँले एकचोटि उभिएर पछाडि फर्केर मैले यो च्याप्टरमा के के पढेँ, मलाई आयो कि आएन त, त्यो कुराहरू पनि आफैले रिफ्लेक्ट गर्न सक्नुहुन्छ। अलिअलि म एक्सर्साइजहरू पनि दिन्छु। सबै एक्सर्साइज त हामी यहाँ गर्दैनौँ, तर म तपाईँलाई बुझाइदिन सक्छु अनि तपाईँले आफैले एक्सर्साइज गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई यदि if you're interested हुन्छ नि, तपाईँलाई गाइडेड लेसनहरू पनि चाहिन्छ, तपाईँलाई पर्सनल सपोर्ट चाहिन्छ भने चाहिँ मैले पर्सनल सपोर्ट क्लासहरू पनि दिन्छु। तपाईँलाई इन्टरेक्सन क्लासहरू गर्न मन छ भने त्योहरू पनि मैले गरिदिन सक्छु। तपाईँलाई कुनै एक्सर्साइजहरू, त्यसको सल्युसनहरू र त्यसको एक्सप्लानेसन, किन यस्तो भयो यसको एन्सर भनेर त्यो गर्नु छ भने पनि त्यस्तो पनि अभाइलेबल छ। प्लस मैले चाहिँ तपाईँहरूलाई जस्तै वाट्सएपमा पर्सनलाइज्ड सपोर्ट पनि गर्न सक्छु। तपाईँको प्रनाउन्सिएसनहरू सुनेर कतिको राम्रो छ, कतिको नराम्रो छ, कतिको इम्प्रुभमेन्ट गर्नुपर्ने छ होइन, त्यो अनुसारले मैले फिडब्याक दिन सक्छु। सो यदि त्यस्तो केहीको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मैले मेरो इमेल एड्रेस आज लास्टमा राखिदिएको छु, you can reach out to me है। Okay, so let's move forward. अनि I hope यो क्लासेसहरूले चाहिँ तपाईँहरूलाई एकदम हेल्प भइरहेछ होला। यदि तपाईँहरूलाई केही फिडब्याक दिन मन छ अथवा केही गर्न मन छ भने मलाई डाइरेक्टली इमेलमा रिच आउट गर्नुभए पनि हुन्छ अथवा कमेन्ट लेख्नुभए पनि हुन्छ। So let's move forward. हामीले आज गर्छौँ रिभिजन प्लस सम एक्सर्साइजेस, जुन क्यापिटल वानमा हामीले कभर गरेको थियौँ। हामीले आज हल्का एउटा दुईवटा टपिकको लिसनिङ एक्सर्साइजहरू पनि गर्छौँ अनि त्यसपछि हामीले एउटा नयाँ कुरा पनि सिक्छौँ। त्यो नयाँ कुरा चाहिँ यदि तपाईँले केही कुरा बुझ्नु भएन अनि तपाईँले सोध्दै हुनुहुन्छ भने चाहिँ जर्मनमा कसरी त्यसलाई पोलाइटली हुन्छ नि, एकचोटि मलाई फेरि भनिदिनुहोस् अथवा के भन्नुभएको, हामीले नेपालीमा हजुर भन्छौँ नि, हो त्यस्तो कुराहरू चाहिँ कसरी भन्न मिल्छ भनेर हामी हेर्छौँ। अब हुन त अनलाइन क्लासमा त्यति धेरै चाहिन्छ भन्ने त होइन, त्यही पनि हाम्रो बुकमा पनि मेन्सन थियो यो, त्यही भएर एउटा सानो टपिक चाहिँ मैले राखिदिएको हो। क्यापिटल टूमा जानु अगाडि चाहिँ यो पनि सकाइदिइहालौँ न त भनेर हो है त। सो सुरु गरौँ है त। हामीले यो रिभिजन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एकचोटि म तपाईँलाई रिफ्लेक्सन गराउन चाहन्छु है त। So let's reflect. Are you able to do the following? के तपाईँले यो तल मेन्सन गरेको सबै कुराहरू गर्न सक्नुहुन्छ त? जस्तै के के हो म भन्छु है त। सो क्यापिटल वानको यदि तपाईँले सबै भिडियोहरू हेरिसक्नुभयो भने के तपाईँले जर्मनमा ग्रिटिङ गर्न सक्नुहुन्छ? कसैलाई भेट्नुभयो भने हाई हेलो भन्न सक्नुहुन्छ? छुट्टिने बेलामा बाई बाई भन्न सक्नुहुन्छ जर्मनमा? के तपाईँले आफैले आफ्नो इन्ट्रोडक्सन गर्नलाई अथवा आफैलाई इन्ट्रोड्युस गर्न सक्नुहुन्छ त? इन्ट्रोडक्सनमा पनि सबै कुरा भन्नु परेन, बेसिक कुराहरू जस्तै तपाईँको नाम, तपाईँ कुन कन्ट्रीबाट हो, तपाईँ कुन ठाउँमा बस्नुहुन्छ अनि तपाईँलाई के के ल्याङ्ग्वेज बोल्न आउँछ, यति कुराहरू तपाईँले भन्न सक्नुहुन्छ त जर्मनमा? आफैले आफैलाई सोध्नुहोस् है, रिफ्लेक्ट। यदि सक्नु हुँदैन भने चाहिँ अगाडि बढ्ने होइन, सायद पछाडिको च्याप्टरहरूमा गएर के के कुराहरू चाहिँ सायद फेरि कभर गर्नुपर्ने छ होला। किनभने मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, जर्मन ल्याङ्ग्वेज भनेको चाहिँ हामीले लेभल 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 अनुसार पढिरहेको हुन्छौँ। अनि हामीले जे कुरा अगाडि अगाडि पढिरहेको हुन्छौँ नि, त्यो कुरा चाहिँ पछिको लागि बेस बनिरहेको हुन्छ। सो सबै कुरा कण्ठै गर्नुपर्छ अथवा तपाईँलाई ए सबै अहिले मैले सोध्ने बित्तिकै आउनै पर्छ भन्ने छैन। भर्खरै ल यो भन्नुहोस् त भनेर तपाईँले ल भिडियो पज गरेर खर्र भन्न थाल्नुपर्ने भन्ने होइन। तर जे होस् मैले बुझेको छु, मलाई उच्चारण गर्न पनि आउँछ र पढेको बेलामा चाहिँ मैले कहाँनिर छ भनेर खोजेर भन्न पनि सक्छु भनेर यदि त्यतिको कन्फिडेन्स छ भने पनि it's enough है, त्यो पनि पुग्छ। सबै कुरा कण्ठै हुनुपर्छ भन्ने छैन, किनभने बिस्तारै बिस्तारै तपाईँलाई यो कुराहरू चाहिँ कण्ठ हुँदै नै जान्छ। हामी रिपिट पनि गरिरहेको नै हुन्छौँ, पछि पछि पनि आउँदै जान्छ। तर यसलाई कसरी लिनु होला भने बेस जसरी लिनुहोस्, सुनेर सुनेको भरमा छोडिदिने त्यस्तो चाहिँ नगर्नुहोस्। जे होस् अलिअलि भए पनि तपाईँलाई हल्का फुल्का आइडिया भए पनि चाहिँ हुनु पर्यो, एक्ज्याक्ट कुराहरू थाहा नभए पनि है। अर्को, के तपाईँलाई do form र जी फर्ममा क्वेसनहरू सोध्न आउँछ? कस्तो खालको क्वेसन त? तिम्रो नाम के हो, तपाईँको नाम के हो, तिमी कुन कन्ट्रीबाट हो, तपाईँ कुन कन्ट्रीबाट हो, तिमी कहाँ बस्छौ, तपाईँ कहाँ बस्नुहुन्छ, तिमी कुन कुन भाषा बोल्छौ, तपाईँ कुन कुन भाषा बोल्नुहुन्छ, यति क्वेसनहरू तपाईँलाई सोध्न आउँछ कि आउँदैन? अर्को, तपाईँलाई जर्मन नम्बर 20सम्म, 20सम्म भन्न आउँछ कि आउँदैन? सो यो नम्बरमा पनि दुईटा दुईटा कुरा हुनुपर्छ है। एउटा तपाईँले अरू कसैले भनिरहेछन् भन्ने बुझ्नुपर्ने हुन्छ, अर्को भनेको तपाईँलाई आफैलाई भन्न आउनुपर्ने हुन्छ। सो दुईटा एरियाबाट जज गर्नुहोला। यदि तपाईँलाई आफै भन्न आउँछ भने चाहिँ ठिकै छ, it's good. यदि तपाईँलाई अरूले भनेको चाहिँ म बुझ्छु होला कि बुझ्दिनँ होला भन्ने छ भने चाहिँ आजको यो रिभिजन हेर्दै जानु होला। पछि चाहिँ एउटा एक्सर्साइजमा चाहिँ मैले नम्बरको लिसनिङ एक्सर्साइज राखिदिएको छु, जसमा चाहिँ अरू मान्छेहरूले नम्बर भन्छन् र तपाईँले चाहिँ के गर्नुपर्छ भने सुनेको आधारमा यो उसले के के नम्बर भनेको छ भनेर चिन्नुपर्ने हुन्छ। सो त्यो पनि तपाईँले त्यो ठाउँमा पुगेपछि चाहिँ जज गर्न सक्नुहुन्छ। अनि यदि आएन भने चाहिँ तपाईँले ब्याक गएर अगाडिको भिडियोमा जहाँनिर मैले नम्बरको बारेमा सिकाएको थिएँ नि, हो त्यहाँ गएर चाहिँ एकचोटि फेरि हेर्न सक्नुहुन्छ है त। अर्को, के तपाईँले आफ्नो number, phone number, telephone number र इमेल एड्रेस चाहिँ दिन सक्नुहुन्छ त कसैले मागिरहेछ भने? जस्तै एट the रेटहरू भनेर होइन, इमेल आइडीहरू भनेर, नम्बरहरू छ भने नम्बरहरू भनेर होइन, त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त? त्यो कुरा आफैले आफैलाई सोध्नु होला, किनभने यो च्याप्टर 1 अथवा क्यापिटल आइन्स सकिसकेपछि चाहिँ तपाईँले यति कुराहरू चाहिँ गर्न सक्नुपर्ने हुन्छ। सो आज चाहिँ मैले तपाईँहरूको लागि थोरै एक्सर्साइजहरू लिएर आएको छु। यो एक्सर्साइजहरू चाहिँ मैले तपाईँहरूलाई बुझाइदिन्छु, तपाईँहरूले आफैले गर्नुहोला है त। सो यो बुकबाटै हो धेरै जसो पिक्चरहरू चाहिँ। Match the pictures with the phrases. तपाईँले के गर्नु पर्यो त, यहाँनिर जर्मनमा फ्रेजेसहरू दिएको छ। कुन टपिकको त? ग्रिटिङ र सी अफ, Begrüßung und Verabschiedung। So तपाईँहरूलाई यो टाइममा के ग्रिटिङ युज हुन्छ, यो टाइममा के ग्रिटिङ, तपाईँलाई यसो घामले गर्दाखेरि र लाइटहरूले गर्दाखेरि होइन, अरू वरिपरिको इन्भाइरोमेन्टहरूले गर्दाखेरि पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सो ट्राई गर्नुहोस् यो सबै 1 2 3 eins zwei drei vier fünf sechs, sechs pictures, sechs phrases मिलाउनु होला, कुन चाहिँ मिल्छ, कहाँनिर उनीहरूले के भनिरहेको होला, सबै राम्रोसँग विचार गर्नुहोस्, पिक्चरहरू यताउता हेर्नुहोस् अनि ट्राई गर्नुहोला। अर्को क्वेसन छ match the questions and answers. So left साइडमा हामीसँग sieben Fragen छ, मतलब सातवटा क्वेसनहरू छ, र राइट साइडमा हामीसँग sieben Antworten छ, भनेको सातवटा एन्सर्सहरू छ। अब तपाईँले के गर्नु पर्यो त, यिनीहरूलाई म्याच गर्नु पर्यो। जस्तै Nummer einsको एन्सर चाहिँ Nummer D हो रे, नम्बर वानको एन्सर नम्बर डी भनेर यहाँनिर एक्जाम्पल दिएको छ अलरेडी। जस्तै wie heißen Sieको एन्सर के भयो त, Mein Name ist Kunze भनेको छ। सो यसको एन्सर यो भयो। बाँकी पनि तपाईँहरूले म्याच गर्नु होला। जस्तै wo wohnst duको एन्सर के हुन्छ, यसको एन्सर के हुन्छ, यसको एन्सर के हुन्छ, विचार गर्नु होला।
है। यो कुन चाहिँ टपिकबाट भयो त? जिस फोरस्टेलेन भनेको टु इन्ट्रोड्युस वान सेल्फ। यसमा नाम भन्ने कुरा पनि आउँछ, यसमा ठाउँहरू एड्रेसहरू भन्ने कुराहरू पनि आउँछ, यसमा ल्याङ्ग्वेजको कुरा पनि आउँछ र do form ji form दुवै मिक्स छ। सो यति तपाईँले गर्न सक्नुभयो भने तपाईँले क्वेसन एन्सर पनि बुझ्नुभयो, do form र जी फर्म पनि बुझ्नुभयो भनेर आफैले आफैलाई अगाडि बढ्नलाई चाहिँ ए ल मैले बुझेँ भनेर तपाईँहरूले चाहिँ डिटरमाइन गर्न सक्नुहुन्छ। सो अगाडि बढौँ है। Match the informations and title. अब यहाँनिर चाहिँ यहाँनिर टाइटलहरू छ हल्का र यहाँनिर चाहिँ हल्का इन्फर्मेसनहरू छ। अब के गर्नु पर्यो त? यो कुन चाहिँ इन्फर्मेसनले हुन्छ नि, कुन चाहिँ शब्दले के इन्फर्मेसन दिइरहेछ अथवा यसको टाइटल के भनेर भन्न मिल्छ भनेर हामीले हेरौँ है त। जस्तै यो चाहिँ के छ भने बिजनेस कार्ड जस्तो छ एकजना मान्छेको है, झट्ट हेर्दाखेरि। अब के के इन्फर्मेसनहरू रहेछ यहाँनिर हेरौँ है त। यो भयो Vorname। फोरनामसँगै आउने के भयो त? Nachname। यो भनेको चाहिँ उसको प्रोफेसन हो, फोटोग्राफ भनेको फोटोग्राफर भनेर भन्न खोजेको हो। त्यसपछि उसको एड्रेस छ। अब मैले यो देखाउनुको कारण चाहिँ के हो भने एउटा जर्मन एड्रेस अथवा हुन्छ नि, मेन त मैले एड्रेसकै लागि देखाउनु खोजेको हो यो। एड्रेस कस्तो हुन्छ, कस्तो देखिन्छ भनेर पनि तपाईँहरूलाई थाहा होस् भनेर है। जस्तै कुनै पनि ठाउँको यदि एड्रेस यदि तपाईँले उ गर्दै हुनुहुन्छ भने कसैको पनि घरमा केही सामान डेलिभरी गरिदिनु पर्यो, तपाईँलाई कसैले घरमा बोलाएको छ अनि ठ्याक्क एड्रेस दिएको छ भने तपाईँले के के इन्फर्मेसन पाउनुहुन्छ र त्यसलाई कसरी छुट्याउने भनेर म भन्छु है। सबैभन्दा एकदमै एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन भनेको घर नम्बर। हरेक घरको केही न केही नम्बर हुन्छ जसले गर्दाखेरि यो घरमा बस्छ ऊ भनेर चिन्न मिल्छ। जस्तै केही कुरा डेलिभरी नै गर्नु पर्यो, एमाजोनहरूमा मगाउनु पर्यो भने पनि उनीहरूले एक्ज्याक्ट घर नम्बर हालिदिनु पर्ने हुन्छ नि त। सो यहाँनिर के हुन्छ? घर नम्बर, फर इक्जाम्पल 55 न घर नम्बर चाहिँ के हुन्छ त? 1 digit, 2 digit, 3 digit, 1 2 3 4 पनि हुनसक्छ, यसरी 2 डिजिट पनि हुनसक्छ र 3 डिजिट पनि हुनसक्छ है घर नम्बर चाहिँ। सो घर नम्बर पछि सेकेन्डमा चाहिँ के हुन्छ भने स्ट्रिटको नाम भनेर भन्छन् है। स्ट्रिट भनेको कुन चाहिँ स्ट्रिटमा पर्छ, जर्मनमा चाहिँ त्यसलाई स्ट्रास भनेर भनिन्छ, Straße। So let me write it down, Straße। So normally कुनै स्ट्रिटको नाम छ भने चाहिँ अब हामीले नेपालीमा भन्दाखेरि गल्ली अथवा चोक भनेर त्यसरी पनि बुझ्न सक्छौँ होइन। सो स्ट्रास भन्ने बित्तिकै धेरै जसो मोस्ट अफ the time कुनै पनि वर्डसँग स्ट्रास भन्ने वर्ड जोडिएरै आएको हुन्छ। जस्तै यहाँनिर पनि के छ, मार्क स्ट्रास भनेर भनेको छ नि। सो यहाँनिर जेसुकै पनि स्ट्रास भनेर हुनसक्छ, जस्तै ब्लुमेन स्ट्रास अथवा समथिङ स्ट्रास। सो पछाडि स्ट्रास भन्ने वर्ड पनि हुनसक्छ अथवा कहिलेकाहीँ चाहिँ वेग भन्ने वर्ड पनि हुनसक्छ। याद गर्नुहोला, यो भनेको चाहिँ स्ट्रिटको नाम भनेर भन्न खोजेको हो। यदि कसैले तपाईँलाई हुन्छ नि घर आइज भनेर एड्रेस दिएको छ भने यो दुईटा मात्रै इन्फर्मेसन भयो भने नि तपाईँ उसको घर जान चाहिँ सक्नुहुन्छ है। सो यति भन्यो भने अनि कुन सहर हो भनेर थाहा भयो भने चाहिँ ठ्याक्क घर जान पनि सक्नुहुन्छ। तर अझै योभन्दा बढी इन्फर्मेसनहरू पनि हुन्छ, जस्तै यो हाउस नम्बर, घर नम्बर, यो स्ट्रास स्ट्रिटको नाम, त्यसपछि पोस्टलाइटजाल अथवा पोस्टल कोड भन्ने हुन्छ। सो पोस्टल कोड चाहिँ नर्मली 5वटा अथवा लामो लामो नम्बर हुन्छ। यहाँनिर पनि तपाईँले इक्जाम्पल देख्न सक्नुहुन्छ। नझुक्किनु होला, घर नम्बर चाहिँ सानो हुन्छ र पोस्टल कोड चाहिँ अलिकति लामो हुन्छ, 5वटा जति नम्बर हुन्छ, एनिथिङ होइन। पोस्टल कोड त्यो एरियाको हुन्छ, यो चाहिँ नर्मली एरिया अनुसार फरक फरक हुन्छ। सो पोस्टल कोड नर्मली लेख्दाखेरि पनि यसरी लेखिन्छ है, पहिला घर नम्बर, त्यसपछि स्ट्रिटको नाम होइन, कुन गल्लीमा पर्छ, त्यसपछि त्यहाँनिरको पोस्टल कोड कति हो, त्यसपछि यो कुन चाहिँ सिटी हो त। सिटी भनेको चाहिँ अलिकति ठुलो सिटीको नाम होइन, नर्मली कसैले भन्ने बित्तिकै ठ्याक्क बुझिने गरी, जस्तै यहाँनिर बर्लिन भनेको छ, हाम्बुर्ग अथवा एनी सिटीको नाम चाहिँ यसरी यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि भनेको अरू त खासै इन्फर्मेसनहरू पर्दैन। एड्रेस भन्ने बित्तिकै यति इन्फर्मेसनहरू थाहा हुन्छ र सकेसम्म तपाईँहरूले चाहिँ क्यापिटल वानदेखि नै यो इन्फर्मेसनहरू चाहिँ चिन्नु भनेको भएर चाहिँ मैले यहाँनिर मेन्सन गरिदिएको छु है। अब यो बाँकी चाहिँ आफै मिलाउनुहोस् है। मैले हल्का फुल्का तपाईँलाई भनिदिएँ, मैले यही भनिदिन्छु भनेर यो लास्ट दिनमा राखेको थिएँ। So try to match the information है त। अर्को छ यो प्रनाउन्सिएसनको कुरा। तपाईँहरूलाई यो आयो कि आएन एबिसिडी भन्नको लागि, यो पनि विचार गर्नुहोला, किनभने अब तपाईँले जर्मन शब्दहरू बोल्नको लागि अथवा बोल्न सक्नको लागि चाहिँ तपाईँलाई यो आबेचेडे चाहिँ आउनै पर्छ। एकचोटि म फेरि भनिदिन्छु, अनि तपाईँलाई आउँदो रहेछ कि आउँदैन रहेछ विचार गर्नुहोस् है, अथवा कहाँनिर गएर गाह्रो लाग्दो रहेछ, अथवा ए ल यो भनेको त कस्तो अर्कै रहेछ, मैले फेरि एकचोटि हुन्छ नि रिभाइज गर्नुपर्छ कि भनेर आफूले विचार गर्नु होला है। A, B, C, D, E, F, G, H, I, J, K, L, M, N, O, P, Q, R, S, T, U, V, W, X, Y, Z। So यसमा मैले एक्स्ट्रा एड गर्नु खोजेको कुरा चाहिँ के थियो भने थाहा हुनुपर्ने कुरा हो, त्यही भएको भएर है। सो हामीले उम्लाउट भनेर सिकेको थियौँ लास्ट टाइम। सो उम्लाउट हरेक हरेक बेलामा उम्लाउट लेख्न मिल्छ भन्ने हुँदैन। अहिले पनि तपाईँहरूमध्ये कतिजनाको ल्यापटपमा जर्मन किबोर्ड छैन होला र यदि जर्मन किबोर्ड छैन भने तपाईँले यस्तो थोप्ला थोप्ला लेख्न मिल्दैन। फोनमा चाहिँ तपाईँले एमा लामो समयसम्म थिचिरहनु भयो भने त्यहाँनिर अप्सनहरू देखाउँछ होइन माथिपट्टि, त्यसमा भेट्न सक्नुहुन्छ तपाईँले। कसै कसैले त फेसबुकमा नाम मिलाएर राख्नको लागि होइन, एकदम फ्यान्सी बनाउनको लागि युज गरेर हुन्थे, तर त्यो भनेको के रहेछ त, यो भनेको एमा बुट्टा भरेको होइन, यो भनेको चाहिँ कुनै भाषाको अक्षरहरू नै रहेछ है। अब चाहिँ तपाईँहरूले बुझ्नुभयो त्यो कुरा। र यदि यसरी तपाईँले उम्लाउट लेख्न मिलेन भने चाहिँ यसको सट्टामा यसरी पछाडि ए थपिदिनु भयो भने पनि यसले उम्लाउटको काम गर्छ। तपाईँहरूलाई म एकदमै कमन इक्जाम्पल दिन्छु है। जस्तै तपाईँलाई जर्मन पढ्ने एउटा गोथे इन्स्टिच्युट भन्ने इन्स्टिच्युटको नाम, इन्स्टिच्युटको नाम थाहा नै होला है। थाहा छैन भने पनि गोथे इन्स्टिच्युट भनेको चाहिँ वर्ल्ड वाइडमा त्यो इन्स्टिच्युट हो, हुन्छ नि, जर्मन इन्स्टिच्युट जसले चाहिँ जर्मन भाषा पढाउँछ र जर्मन भाषाको एक्जामहरू पनि लिन्छ। अब मैले एक्जाम्पल मात्रै दिन खोजेको है। यहाँनिर तपाईँले यो अक्षर देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ नर्मल्ली गोथेको रियल स्पेलिङमा चाहिँ यस्तो उम्लाउट लाग्छ कि, र सबै ठाउँमा यसरी उम्लाउट लेख्न मिल्दैन भनेर चाहिँ उनीहरूले यसरी युज गरिरहेको हुन्छ। सो यो पनि एउटा लाइक एन एक्जाम्पल हो। त्यस्तै कुनै ठाउँमा लेख्न मिलेन, किबोर्डले सपोर्ट गरेन अथवा त्यस्तो केही छ भने चाहिँ यसरी पनि लेख्न मिल्छ। तपाईँले यस्तो देख्नुभयो भने चाहिँ यिनीहरू सँगै आयो भने चाहिँ यो उम्लाउटको ठाउँमा लेखेको हो भनेर पनि बुझ्न सक्नुहुन्छ। र अर्को कुरा, जब हामीले यो अल्फाबेट पढिसकेको छौँ, अल्फाबेट पढिसकिसकेपछि चाहिँ हामीले we should be able to spell things होइन, कुनै पनि कुराको हामीले स्पेलिङ भन्न सक्नुपर्ने हुन्छ। स्पेसल्ली हामीले आफ्नो फर्स्ट नेम र लास्ट नेमको स्पेलिङ चाहिँ भन्न सक्नै पर्ने हुन्छ। यो चाहिँ कम्पलसरीली ट्राई गर्नुहोला। अरू कुराहरूको त नर्मल जेको पनि तपाईँले स्पेलिङ, जस्तै यही शब्दको पनि स्पेलिङ भन्नलाई जर्मनमा बे उ चे हा भन्दै तपाईँले गर्न सक्नुहुन्छ। तर तपाईँहरूले आफ्नो नाम फर्स्ट नेम र लास्ट नेमको यसरी MARIA भनेर यसरी स्पेलिङ भन्न चाहिँ सिक्नु होला है। अरू अरू भनेको त ठुल्ठुलो वर्डहरू त छँदैछ होइन, तर start with your name, okay. र यदि तपाईँले कसैलाई केही कुराको स्पेलिङ सोध्नु पर्यो होइन, केही कुराको स्पेलिङ बुझ्नु भएन, केही लेख्नु पर्यो भने तपाईँले जर्मनमा यसरी सोध्न सक्नुहुन्छ, Wie schreibt man das? Wie schreibt man das? यसको लिटरल मिनिङ चाहिँ के हो भने त्यो कसरी लेखिन्छ भनेर सोध्न खोजेको हो, तर कसरी लेखिन्छ भनेर सोधेको नै स्पेलिङ के हो भनेर सोधेको हो नि त। सो यसरी भनेर सोध्न पनि मिल्छ। अथवा Buchstabieren, Buchstabieren Sie bitte Ihren Namen भन्यो भने चाहिँ तपाईँको नामको स्पेलिङ भन्नुहोस्। Buchstabieren भनेको चाहिँ टु स्पेल, स्पेलिङ भन्ने भन्न खोजेको हो। यही कुरा यदि तिमी भन्ने मान्छेलाई भन्नु पर्यो भने चाहिँ Buchstabiere deinen Namen भनेर भन्न सकिन्छ। अनि कसैले तपाईँलाई Buchstabieren Sie bitte Ihren Namen अथवा Vornamen, Nachnamen भनेको छ भने चाहिँ ए यो मान्छेले चाहिँ मलाई मेरो नामको अथवा फर्स्ट नेमको, लास्ट नेमको स्पेलिङ सोधिरहेछ भनेर बुझ्नुहोला। ओके, सो यति यति पनि तपाईँले गर्न सक्ने हुनुपर्छ है। सो अब हामी अगाडि बढौँ। यो पनि सानो रिभिजन नै हो, यसमा नि नयाँ ऊहरू त केही पनि छैन। तपाईँले वर्ड्समा भएको नम्बरहरूलाई चाहिँ यहाँनिर नम्बरमा लेख्नु पर्यो र यहाँनिर नम्बर जुन देखाएको छ यसलाई चाहिँ वर्ड्समा लेख्नु पर्यो है। जस्तै 11 भनेको कति हो, sechs भनेको कति हो, 17 भनेको कति हो, 14लाई के भनिन्छ जर्मनमा, 8लाई के भनिन्छ र 20लाई के भनिन्छ, त्यो पनि तपाईँहरूले ट्राई गर्नुहोला। अनि कतिको आउँदो रहेछ मलाई भनेर ठ्याक्क थाहा हुन्छ है। सो नेक्स्ट अर्को चाहिँ यहाँ के छ भने यो चाहिँ लिसनिङ एक्सर्साइज हो। अब यो त हामीले चिन्यौँ, यसरी त नम्बर हामीले चिन्यौँ, तर आफूले चिन्नु र आफूले भन्न सक्नु मात्रै सबै कुरा होइन। हामीले अरू कसैले नम्बर भनिरहेछ, तपाईँले कसैलाई फोन नम्बर माग्नु भएको छ अनि उसले फोन नम्बर दिइरहेको छ भने बुझ्नु पर्यो नि त कति कति नम्बर भन्यो भनेर होइन। सो बुझ्नुहुन्छ कि हुँदैन त भनेर हामीले एउटा सानो एक्सर्साइज गरौँ है त। सो म तपाईँलाई साउन्ड बजाएर सुनाउँछु। हामीले दुईटा एक्सर्साइज गर्छौँ। एउटा चाहिँ हामीले जस्ट यहाँनिर सुनेको भरमा यहाँनिर पहिला 2, 4 अनि कति कति नम्बर भन्छ जर्मनमा उसले भन्छ, हामीले यहाँनिर टक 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 टिप्नु पर्यो इङ्ग्लिसमा अथवा नेपालीमा, तपाईँलाई जेमा सजिलो लाग्छ टिप्नु होला। तपाईँले आफूले टिप्नु होला। मैले यहाँ लास्टमा त्यो अडियो सकिसकेपछि मैले पनि यहाँनिर लेखिदिन्छु अनि मिल्यो कि मिलेन तपाईँले भन्नु होला है त। अर्को भनेको यो वाला एक्सर्साइज छ, यसमा चाहिँ दुईटा मध्येमा कुन चाहिँ नम्बर भन्छ भनेर तपाईँले बुझ्नु पर्यो है त। यसमा ओके, सो यो चाहिँ हामी अहिले गर्दैनौँ, हामीले यो मात्रै गरौँ है। सो सुनेको भरमा हामीले लेख्ने काम मात्रै गरौँ अहिलेलाई। सो म अडियो बजाउँछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला।
Aufgabe 6b. Zahlen.
2, 4, 6, 8,
1, 3, 6, 10,
7, 5, 10, 8, 13,
16, 13, 10, 7.
Aufgabe 6c. Telefonnummern.
Okay, so मैले अघि उनीहरूले जे जे नम्बर भन्यो म त्यहाँ यहाँनिर लेखिदिन्छु। तपाईँहरूले लेख्नु भएको अथवा तपाईँहरूले टिप्नु भएको मिल्यो कि मिलेन हेर्नु होला। यदि बुझ्नु भएन अथवा फेरि सुन्न मन छ भने चाहिँ फेरि ब्याक गरेर सुन्नुभए पनि हुन्छ। सो नम्बर चाहिँ यो भनेको थियो 2, 4, 6, 8। अनि फेरि केटाले बोल्दाखेरि के भनेको थियो? Eins, drei, sechs, 10। फेरि अर्कोमा के भनेको थियो त? Sieben, fünf, 10, acht, 13। फेरि अर्कोमा के भनेको थियो त? Sechzehn, 13, 10, sieben। So तपाईँहरूले टिप्नु भएको मिल्यो कि मिलेन त? सो यदि कन्फ्युज छ भने अथवा केही छ भने चाहिँ फेरि सुन्दा पनि हुन्छ, अथवा धेरै कन्फ्युज भयो भने चाहिँ यो एन्सर पहिला टिप्नुहोस् अनि एन्सर हेरेर के के भन्छ भनेर ठ्याक्क थाहा हुन्छ नि त, त्यो अनुसारले एन्सर हेर्दै हेर्दै सुन्नुभयो भने पनि धेरै हेल्प हुन्छ। सो ट्राई गर्नु होला, आफूले नबुझेसम्म सुनेको सुनेकै गर्नु होला है।
सो त्यो अर्को नम्बर, टेलिफोन नम्बरवाला चाहिँ हामीले च्याप्टर 2 क्यापिटल 2 सकेपछि हामी सुन्छौँ, किनभने नर्मली टेलिफोन नम्बर चाहिँ जर्मनीमा के गरिन्छ भने दुईवटा दुईवटा नम्बर भनिन्छ। अब अहिले हामीले 20सम्म मात्रै पढेको छौँ नि त। सो त्यो चाहिँ 20भन्दा माथि पढिसकेपछि बल्ल हामीले ट्राई गरौँला, किनभने त्यसमा पनि डबल नम्बरहरू युज गर्छ। जस्तै नेपालीमा पनि हामीले 98 41 भनेर दुईवटा नम्बर एकैचोटि भनिरहेको हुन्छौँ नि त। सो हामीलाई अहिले बुझ्न गाह्रो हुन्छ, त्यो चाहिँ हामी पछि आफूले बुझ्ने भइसकेपछि हामीले गरौँला है। सो यहाँनिर अर्को एउटा क्वेसन छ। यो क्वेसन चाहिँ रिलेटेड टु ग्रामर है। ग्रामरमा हामीले हिजो लास्टमा के पढेको थियौँ त? हामीले चाहिँ सेन्टेन्स स्ट्रक्चर पढेको थियौँ र सेन्टेन्स स्ट्रक्चर पढ्दाखेरि हामीलाई के भनेको थियो त? भर्ब जहिले पनि सेकेन्ड पोजिसनमा हुनुपर्छ भनेर हामीले सिकेको थियौँ। र यहाँनिर टु भनेर लेखेको छ, यो भनेको चाहिँ सेकेन्ड पोजिसन भर्बको लागि भनेर भन्न खोजेको हो। सो तपाईँहरूले ट्राई गर्नुहोला, फर्स्टमा के आउँछ, सेकेन्डमा के आउँछ र थर्डमा के आउँछ भनेर। जस्तै यहाँनिर चाहिँ अगाडि पछाडि गरेर जम्बल गरेर वर्डहरू दिएको छ। यहाँनिर एक्जाम्पल पनि छ, तपाईँले एक्जाम्पल हेर्नुहोस् अनि त्यसपछि तपाईँलाई धेरै हेल्प हुन्छ। माथिकोमा चाहिँ Aussagesatz मतलब नर्मल सेन्टेन्स, तलकोमा चाहिँ W-Frage मतलब WH questions. यहाँ मध्येबाट के के Aussagesatz छ? फुल स्टप भएकोहरू सबै के भयो त? Aussagesatzहरू भयो र क्वेसन मार्कहरू भएकोहरू सबै के भयो त? W-Frageहरू भयो। सो यही सन्दर्भमा फुल स्टपलाई चाहिँ Punkt भनेर भनिन्छ। यो हाम्रो इमेल एड्रेसमा पनि आएको थियो है, Punkt भनिन्छ। र यदि क्वेसन मार्क छ भने चाहिँ यसलाई Fragezeichen, Frage भनेको क्वेसन, Zeichen भनेको मार्क। सो क्वेसन मार्कलाई चाहिँ Fragezeichen भनिन्छ। सो कुनै पनि यहाँ Fragezeichen देखेको तपाईँले ऊहरू देख्नुभयो, फ्रेजेसहरू देख्नुभयो भने चाहिँ तल राख्नु होला, Punkt देखेको चाहिँ माथि राख्नु होला। यो पनि तपाईँहरूलाई आफै गर्नको लागि है। सो सबै कुरालाई समराइज गर्दाखेरि चाहिँ नर्मली तपाईँहरूले हरेक च्याप्टर सकिसकेपछि चाहिँ के गर्नु होला भने हामीले, हुन त मैले पनि सिकाइदिन्छु होला यसरी नै होइन, तर तपाईँहरूले आफैले पनि गर्न सक्नुहुन्छ। फर्स्टदेखि लर्न गर्ने बेलादेखि नै तपाईँहरूले यो टेक्निक चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, किनभने अहिले पो क्यापिटल 1 भएको भएर थोरै भर्ब पढाएछौँ हामीले। पछि पछि हामीले क्यापिटल 2, 3, 4, 5 पढ्दै जाँदाखेरि चाहिँ एकदमै धेरै भर्बहरू आउँछ अनि सबै भर्बहरू चाहिँ मैले यहाँ समेट्न नसक्ने पनि हुन्छ। तपाईँहरूले के गर्नु होला भने फर्स्टदेखि नै भर्ब भनेर एउटा छुट्टै ठाउँमा भर्बै भर्बहरू लेख्ने, नयाँ भोक्याबुलरी भनेर, किनभने हाम्रो लागि त सबै नयाँ वर्डहरू हो नि त। सो नयाँ वर्डहरू के के सिक्नु भएको छ त्यो सबै तपाईँले टिपेर त्यसको मिनिङहरू पनि लेख्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ है। त्यो गर्दा हुन्छ। अहिलेको लागि चाहिँ मैले भर्बहरू मात्रै राख्दैछु, किनभने धेरै भर्बहरू पनि छैन र रिभिजन गर्दाखेरि पनि केही पनि नछुटोस् भन्ने हिसाबले है त। सो heißen भन्ने भर्ब पढेको थियौँ, wohnen, kommen, sprechen, sein, यति मात्रै भर्बहरू पढेको थियौँ हामीले। योभन्दा अरू केही मेन्सन भएको थियो भने पनि तपाईँले एड गर्न सक्नुहुन्छ त्यो हिसाबले। अनि भर्ब भन्ने बित्तिकै भर्ब यो इन्फिनिटिभ फर्म हो, यो एएन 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 एन्डिङ छ भने, र यसलाई चाहिँ हामीले सब्जेक्ट अनुसार अथवा प्रनाउन अनुसार हामीले चेन्ज गर्नुपर्ने हुन्छ। सो सकेसम्म तपाईँहरूले यसरी चेन्जहरू, यो के केमा चेन्ज हुँदो रहेछ भन्ने कुराहरू पनि याद गर्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ, पछिसम्म पनि धेरै सजिलो हुन्छ है त। सो कण्ठै गर्नुपर्छ भन्ने छैन, यो जस्ट ए यस्तो हुँदो रहेछ भनेर लेख्नुहोस्। लेख्दा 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 यो चाहिँ आफै आफै आउने कुरा हो कि। जस्तै नेपालीमा पनि हामीले सोच्नु पर्दैन, जे बोल्दाखेरि पनि हामीले सोच्नु पर्दैन नि, भर्ब आफै अटोमेटिकली हाम्रो दिमागले नै क्यालकुलेट गरेर म भन्ने बित्तिकै अब मैले केही कुरा खाने भन्नुपर्ने छ भने म खान्छु भन्न आइहाल्छ नि हामीलाई। हो, जर्मनमा पनि त्यस्तै नै हुन्छ हुन चाहिँ, तर सबै तपाईँको प्र्याक्टिसमा डिपेन्ड हुन्छ कि तपाईँले कति प्र्याक्टिस गर्नुभयो भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ। अर्को हाम्रो लास्ट टपिक भनेको चाहिँ पोलाइट आस्किङ अथवा के कुरा दोहोऱ्याइदिनुहोस् न भनेर एकदम पोलाइटली भन्नु पर्यो भने चाहिँ के भन्ने भन्दा Wie bitte होइन, केही कुरा तपाईँले सुन्नु भएन अथवा हजुर भनेर भन्नु पर्यो भने चाहिँ Wie bitte भन्न मिल्छ।
अथवा "Can you please repeat that?" होइन, यहाँनिर पनि भनेको छ, के तपाईँले यो रिपिट गरिदिन सक्नुहुन्छ अथवा फेरि भन्न सक्नुहुन्छ भन्नु पर्यो भने Können Sie das bitte wiederholen? हुन त यो तपाईँहरूको लागि गाह्रो पनि हुनसक्छ र यो तपाईँहरूले युजै गर्नु पर्दैन भन्ने पनि हुनसक्छ, होइन? त्यही पनि जानिराखेको राम्रो र यो बुकमा मेन्सन भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ सकेसम्म थाहा दिउँ भनेर हो है। यदि तपाईँले फिजिकल क्लासहरू गर्नुहुन्छ अथवा कोही टिचरसँग हुन्छ नि पर्सनली पढ्नुहुन्छ, साथीभाइहरूसँग हुन्छ नि इन्टरेक्ट गरेर पढ्नुहुन्छ भने चाहिँ यसरी सुरुदेखि नै जर्मन युज गरेको, होइन, मैले बुझिनँ भनेर पनि जर्मनमै भनेको एकदमै राम्रो हुन्छ। सो त्यस्तो त्यस्तो सिचुएसन छ यदि तपाईँहरूको भने चाहिँ युज this है, युज गर्नु होला। Können Sie das bitte wiederholen? अर्को छ Entschuldigung, Entschuldigung, ich verstehe das nicht. Entschuldigung, ich verstehe das nicht. यो भनेको चाहिँ मैले त्यो बुझिनँ, I do not understand, होइन? मैले केही भनेँ रे अनि तपाईँहरूले बुझ्नु भएन भने तपाईँले के भन्न मिल्छ त? Entschuldigung, ich verstehe das nicht भनेर भन्न मिल्छ। अर्को छ Noch einmal bitte. Noch einmal bitte भनेको चाहिँ वान्स अगेन प्लिज, फेरि एकचोटि भनिदिनुहोस् न भन्नु पर्यो भने चाहिँ Noch einmal bitte भनेर भन्दाखेरि हुन्छ। अब यो कुराहरू चाहिँ त्यति इम्पोर्टेन्ट नभएको भएर मैले यसको इङ्ग्लिस ट्रान्सलेसन पनि लेखेको छैन, तर यदि तपाईँको सिचुएसनहरू मिल्छ, त्यस्तो छ भने चाहिँ प्र्याक्टिस गर्नुभए पनि हुन्छ, होइन भने नोट गरेर राख्नु भए पनि हुन्छ, कुनै दिन तपाईँहरूलाई काम लाग्न सक्छ। सो आफ्टर डुइङ अल हुन्छ नि, क्यापिटल वानको सबै कुराहरू सकिसकेपछि चाहिँ एटलिस्ट तपाईँले आफ्नो यसरी सर्ट इन्ट्रोडक्सन लेख्न सक्नुभयो भने चाहिँ यो एकदमै तपाईँले आफ्नो सक्सेस भनेर तपाईँले मान्न सक्नुहुन्छ। जस्तै मेरो बारेमा यदि मैले भन्नु पर्यो भने eine kurze Vorstellung, a short introduction. Hallo, ich heiße Puja Timalsina. Ich komme aus Nepal und wohne in London. Ich spreche Deutsch, Englisch und Nepali oder Nepalesisch. Meine E-Mail-Adresse ist chhetrajatimalsina@chhetrajatimalsina.aas@gmail.com. So this is how you can say है। यसरी चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ आफ्नो बारेमा पनि। अनि यदि तपाईँहरू पर्सनलाइज्ड क्लासहरू चाहनुहुन्छ अथवा हुन्छ नि गाइडेन्स चाहनुहुन्छ, एक्स्ट्रा हेल्प चाहनुहुन्छ, सपोर्ट चाहनुहुन्छ भने चाहिँ वान टु वान क्लासहरूको लागि अथवा अरू कुनै सपोर्टको लागि चाहिँ मलाई इमेल गर्नुभए पनि हुन्छ। यो चाहिँ मेरो रियल इमेल एड्रेस हो। अरू यहाँनिरको इन्फर्मेसनहरू चाहिँ तपाईँले आफूले चाहेको अनुसारले चेन्ज गर्न सक्नुहुन्छ आफ्नो हिसाबले। सो बोनस होमवर्क पनि छ यहाँनिर। Hausaufgabe is homework अथवा यसलाई बोनस जसरी लिन सक्नुहुन्छ। Write a short self introduction. जसरी मैले यो सर्ट सेल्फ इन्ट्रोडक्सन लेखेको छु, तपाईँले आफ्नो पनि सेल्फ सर्ट इन्ट्रोडक्सन लेख्नुहोला अथवा आफ्नो नलेखे पनि अरू कसैको बारेमा पनि लेख्न सक्नुहुन्छ, किनभने तपाईँलाई आउँछ है। सो तपाईँले तपाईँको ड्याडीको बारेमा लेख्न सक्नुहुन्छ, Mein Vater heißt something something, er kommt aus Nepal. त्यसो भनेर अरूको बारेमा थर्ड पर्सनलाई पनि तपाईँहरूले इन्ट्रोड्युस गराउन सक्नुहुन्छ। अप्सनल, यो चाहिँ तपाईँले गरे पनि हुन्छ। रेकर्ड अडियो, किनभने लेख्न सक्नु मात्रै ठुलो कुरा होइन, तपाईँले बोल्न पनि जान्नुपर्छ होइन। ल्याङ्ग्वेज भन्ने बित्तिकै लेख्न, बोल्न, बुझ्न सबै सबै आउनुपर्छ कि तपाईँलाई। त्यही भएर if you want me to check, तपाईँले चाहिँ अडियो रेकर्ड गरेर पनि तपाईँले मलाई पठाउन सक्नुहुन्छ and I can give you some feedback, pronunciation प्र्याक्टिसको लागि है। त्यो चाहिँ। अर्को भनेको चाहिँ यदि तपाईँ वाट्सएप ग्रुपमा हुनुहुन्छ भने ग्रुपमा सेयर गर्दा पनि हुन्छ अथवा मलाई सेन्ड गर्दा पनि हुन्छ फिडब्याकको लागि, मैले फिडब्याक दिनेछु। आजको लागि यति नै गरौँ। नेक्स्ट सेसनमा हामी क्यापिटल 2 सुरु गर्छौँ, क्यापिटल 2 सुरु गर्छौँ। Thank you, danke, धन्यवाद होइन। Thank you for your time. I hope you enjoy learning German. I hope it helps. Tschüss.